And on the college reopening day हतार हतार म उसको क्लासतिर भागेँ। मेरो आँखा उसलाई नै खोज्दै थिए, but her eyes refused to meet me. मेरो आँखा उसलाई नै खोज्दै थिए, but her eyes refused to meet mine. Actually, I was there to say I am sorry, but ended up saying I love you. We never talked after that. याद धेरै आउन थाली, but I have to consider my exams too. बीचबीचमा उसको याद नआओस् भनेर मैले के के गरिनँ, तर यो मुटुलाई मैले नि सम्झाउन सकिनँ। Finally the exam was over and after that it was the big farewell day. It is actually a grand celebration, lots of hugs and tears. T सर्टमा लर्ड्स अफ लभदेखि के के कुरा लेख्ने, अब हामीहरू कहिले भेट्ने जस्ता कुराहरूले फेयरवेललाई अझै इमोसनल बनाउँथ्यो। तर मेरो अब लाइफमा न पहिला जस्तो कोही चतुरे साथी थियो न त सुप्रिया। आउने मन त थिएन, तर पनि उसको एउटा झल्को पाउनलाई मैले आफूलाई यता आउन मनाएँ। जिन्दगीभर साथ त हुन सक्दिनँ होला अब, तर केही समयको लागि आफ्नो आँखाको सन्दुकमा उसलाई बन्द गरेर टाढा लग्नेछु। न उसको सामुने आउनेछु, न उसलाई भन्नेछु I missed you so much. ऊ मेरो अगाडि थिए, आज नि त्यत्तिकै सुन्दर, सायद आमाको सारी लाएर होला। पुरै भिड उसलाई नै हेर्दै थियो अनि म कुनामा एउटा लवारिस जस्तै उसलाई अरूले जस्तै हेर्दै थिएँ, तर मेरो नजर उसको क्युटनेस अनि उसको निर्दोष अनुहारमा थियो। कता कता यस्तो नि लाग्दै थियो गएर उसँग एकचोटि फेरि सरी भनौँ, जे भयो जस्तो भयो सबै एन्ड गरिदिउँ, जुन गल्तीले आज म ऊबाट टाढा भएको छु सबै बिर्सेर फेरि सुरुवातदेखि सुरु गरौँ। तर हिम्मत आएन। आँखामा आँसु नभए नि मन एकदमै रुँदै थियो। यस्तो लाग्दै थियो कसैको अँगालोमा बाँधिएर धुरु धुरु मनको सबै आँसु बगाइदिउँ, तर आज वरिपरि कोही थिएन। एक्कासी पछाडिबाट एउटा हातले मलाई झस्कायो। It was चतुरे। त्यो चतुरे जसले मलाई सधैँ हँसायो, त्यो चतुरे जसले मलाई हरेक पाइलामा साथ दियो, त्यो चतुरे जसले बर्थडे मेरो हुँदा पार्टी उसले दिन्थ्यो, त्यो चतुरे जसले मलाई सुप्रियासँग नजिक हुन हेल्प गर्यो। अनि यो समयमा मैले उसलाई बिर्सिसकेको रहेछु। जिन्दगीमा एउटा सुखको लागि मैले साथीलाई बिर्सेछु। कति पापी छु म, कति पापी। जब एक्लो भए साथीको याद आयो, तर जब म खुसी थिएँ मलाई चतुरेको याद नै आएन। मैले चतुरेलाई अँगालोमा बाँधेर रुँदै उसलाई सरी भने। उसको नि आँखाबाट आँसु आयो अनि अँगालोमा हुँदै गर्दा, ह्या के रोको केटी जस्तो, तैँले बिर्सिने के भयो, मैले बिर्सिँदैन क्यारे, त्यही नि हजारको ऋण छ त माथि, जबसम्म दिन्नस् पिछा छोड्दिनँ तेरो। एकछिन हामी ब्रोजहरू कुरा गर्न थाले। मैले उसलाई सबै कथा एक एक गरी सुनाएँ। उसले नि जे हुनु थियो भयो, अब छोड्दे, म खुसी छु त, एटलिस्ट तँलाई साथीको याद त आयो। हामी हाँस्दै बाहिर निस्के। एक्कासी उसको एउटा साथीले मलाई बोलायो अनि एउटा पत्र जस्तो देखिने कागज मलाई दियो। यो पत्र सुप्रियाको थियो। मैले हतार हतार त्यो पत्रलाई खोलेँ अनि पत्रमा You are a thief, a big thief. You took my coffee on the first day itself. You took my mind then and got settled there. Every time I saw you, you took my heartbeats and my breaths too. And last day, you have stolen my heart too. I can't tolerate this anymore. Theft is a crime, and you are punished to be imprisoned in my heart for the rest of your life. I love you too. I love you too. मैले चतुरीलाई हेरेँ, चतुरीले मलाई हेऱ्यो अनि हामी दुवैजना मुसुक्क मुस्कुराए।